झापाको शिवशताक्षी 10 माइधारका 33 वर्षीय सरोज शर्माको हत्या प्रकरणले झापा जिल्ला नै आक्रान्त बनाएको छ। बेपत्ता भएको केही दिनपछि बिरिङ खोलामुनि गाडिएको अवस्थामा शर्माको शव फेला परेपछि घटनाले स्थानीय समुदायमा तीव्र आक्रोश उत्पन्न भएको हो। घटनापछि आक्रोशित भिडले हत्यामा संलग्न भएको आशंकामा स्थानीय सुनिल शाहको घरमा तोडफोड गरेको थियो। भिडले घरमा आगजनी गर्न खोजे पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि स्थिति तनावपूर्ण बनेपछि स्थानीय बहादुर शाहको घरमा प्रहरीले घेरा हालेर सुरक्षा दिएको थियो। सोही प्रकरणका कारण झापा प्रशासनले माइधार क्षेत्रमा सयौं सुरक्षाकर्मी परिचालन समेत गर्नुपर्ने अवस्थाको सिर्जना भएको थियो। यसैबीच जिल्ला प्रहरी कार्यालय झापाले आज पत्रकार सम्मेलन गरी सरोज शर्मा हत्या प्रकरणका अभियुक्तहरू सार्वजनिक गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका अभियुक्तहरूमा स्थानीय सुनिल शाह सहित अन्य दुईजना संलग्न रहेको बताइएको छ। प्रहरीले शर्माको शव बिरिङ खोलाको पुलमुनि गाडिएको अवस्थामा फेला परेको पुष्टि गर्दै घटनाको योजनाबद्ध ढंगले हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जनाएको छ। प्रहरीले घटनाको वास्तविक कारण र संलग्न अन्य व्यक्तिहरूको पहिचानका लागि थप अनुसन्धान जारी रहेको जानकारी दिएको छ।